안녕하세요. 네, 오늘 수업 시작합시다. आजको क्लास हामी सुरु गर्नेछौँ। हिजो हामीले थेवा यी सिद्धायो होइन त? ल, आज हेऱ्यो भने आज वाल्दोङ, 23 च्याप्टरको वाल्दोङ र छङ्बोलाई हामी हेर्नेछौँ। छङ्बोलाई हेर्नेछौँ। अब हेरौँ, वाल्दोङमा हेऱ्यो भने फोगी चरम इयागी फोसायो। उदाहरण जस्तै कुराकानी गरेर हेर्नुहोस् भनेको छ नि होइन? अब फोगीमा हेऱ्यो भने फाबुल मगुल्ते लेखेको छ चित्रको माथि, हेर्नु त, फाबुल मगुल्ते। अब यतापट्टि फेरि अर्को साइडमा लेखेको छ सिकथाक विए नोतको मग्दा, डाइनिङ टेबलको माथिमा नोतको भनेको राखेर, मग्दा भनेको खानु, डाइनिङ टेबलको माथिमा राखेर खाने, हातमा उचालेर खाने होइन रे, डाइनिङ टेबलमा राखेर खानु रे। के गर्ने बेलामा? भाबुल मगुल्ते, भात खाने बेलामा। अब यसैलाई क्वेसन एन्सर बनाएर दिएछ गा। अब हेर, हानगुगेस भनेको कोरियामा, भाबुल मगुल्ते भनेको भात खाने बेलामा, अतके हेया दियो, कसरी गर्नुपर्छ, के गर्नुपर्छ भनेको छ नि होइन? अब यहाँनिर हेर्नु न, फाबुल मगुल्ते अतके हेया दियो, मात्र अतके हेया दियो भनेर थप्या त हो नि, यहाँ अतके हेया दियो थपिदिएको त हो नि होइन? अब यहाँनिर हेऱ्यो नि, एक नम्बरमा हेऱ्यो नि, अरुणके मुलगनुल थुरिल्ते, अरुण भनेको को रे? ठुलो मान्छे। ठुलो मान्छेलाई चाहिँ मुलगन भनेको सामान, जुदाको आधार शब्द थुरिदा, थुरिदाबाट थुरिल्ते भनेको दिने बेलामा, ठुलो मान्छेलाई सामान दिने बेलामा पछाडि थप्ने भनेको यही अतके यादे हो। यो पनि हेर्नु, छिबे थुरगाल्ते, घरमा भित्र जाने बेलामा थुरगाल्ते होइन त? अब थप्ने यही थप्ने, अब यो थप्दा के हुन्छ? अतके हेया दियो, घरभित्र छिर्ने बेलामा के गर्नुपर्छ भनेको कुरा। ल अब हेर, फेरि यतापट्टि सिकथाक उये नोतको मग्दा छ नि होइन, डाइनिङ टेबलको माथिमा राखेर खानु। अब अन्तिमको दा हटाएर फाबुल थुल्गो मगुम्यन आन्देय। अब यो भात चाहिँ उचालेर खायो भने हुँदैन, भातको कचौरा उचालेर खायो भने हुँदैन, म्यन उम्यन आन्देदा। के गर्नुपर्छ अरे? सिकताक उये नोतको मगया हेयो, खानुपर्छ। त्यसो भए यहाँ त विद्यार्थीलाई अलिकति गाह्रो हुन्छ होला, किनभने माथि यसको उल्टो कुरा माथि लेख्नु पर्यो। डाइनिङ टेबलको माथिमा राखेर खानुपर्छ भने नि होइन, डाइनिङ टेबलमा राखेर खानुपर्छ भनेपछि त उचालेर खायो भने हुँदैन, डाइनिङ टेबलमा राख्नुपर्छ भनेर बनाउनु पर्ने रहेछ। अब तल हेरौँ, थु सोनु र थुरिदा, दुई हातले दिनु होइन। अब दुई हातले दिनुको उल्टो के त? एक हातले दिनु हो के र? एक हातले दियो भने म्यान उम्यान आन्देदा हुँदैन, के गर्नुपर्छ? दुई हातले दिनुपर्छ। यहाँ पनि हेरौँ, सिनबारुल बदको थुरगादा, जुत्ता फुकालेर भित्र जानु को उल्टो के हो? जुत्ता लगाएर जानु। लगाएर जानुमा चाहिँ म्यान उम्यान आन्देदा जोडिदिने, सिनबारुल सिनको थुरगाम्यन आन्देय, के गर्नु पर्यो? सिनबारुल फदको थुरगाया हेयो होइन त? तलकोमा चाहिँ अया आया हे आधा जोडिदिने हो। ल त्यति मात्र दिमाग लाउन सक्यो भने त भइहाल्यो। माथिबाट तारासे हो, हानगुगेस फाबुल मगुल्ते अतके हेया हो। तारासे फापगुरुसुल थुलको मगुम्यन आन्देयो। सबैले फापगुरुसुल थुलको मगुम्यन आन्देयो। सिकताक उये नोतको मगया थियो। सिकताक उये नोतको मगया थियो। ल हुन्छ, त्योभन्दा तल हेर, अरुणके मुलगनुल थुरिल्ते भनेको छ नि होइन? अरुण भनेको ठुलो मान्छे, ठुलो मान्छेलाई चाहिँ सामान दिने बेलामा। त्यसो भए क्वेसन के हुन्छ र फेरि एकचोटि भन्नु त। अरुणके मुलगनुल थुरिल्ते अतके हेया दियो, के गर्नुपर्छ भनेर भन्दा थुसोनु र थुरिदा छ नि होइन? त्यसो भए एक हातले दियो भने हुँदैन, पहिल्यै भन्नु पर्यो हो कि र? कसरी भन्ने? हानसोनु र मुलगनुल हानसोनु र मुलगनुल थुरिम्यन आन्देयो, थुसोनु र थुर्याया हेयो, थुर्याया हेयो हो के र? फेरि एकचोटि एन्सर भनौँ त, के अरे एक हातले दियो भने हुँदैन, दुई हातले दिनुपर्छ। कसरी भन्ने? हानसोनु र मुलगनुल थुरिम्यन आन्देयो, थुसोनु र थुर्याया हेयो। बुझिन्छ? ल हुन्छ, दुई नम्बरमा हेरौँ। दुई नम्बरमा अब छिबे थुरगाल्ते छ नि हो के र? त्यसमा अतके या हेयो मात्र थपिदिने होइन त? फेरि एकचोटि क्वेसन बनाउनु ल, के भनेर बनाउनु पर्यो? फेरि बनाऊ। तारा छ छिबे थुरगाल्ते अतके या हेयो।
집에 들어갈 때 어떻게 해야 해요? अब हेर हो, सिनबारुल सिनको थुरगादा छ नि हैन। अब यहाँ सिनबालजाङ भनेको जुत्ता राख्ने र्याक, चित्रमा यहाँ साइडमा छ नि सिनबालजाङ, जुत्ता राख्ने र्याकमा नराखिकन लगाएर भित्र गएको छ नि, हो के र? त्यही भएर यहाँनिर जुत्ता लगाएर भित्र जानुपर्छ भन्नु थियो। त्यसो भए जुत्ता लगाएर भित्र गयो भने हुँदैन, जुत्ता फुकालेर भित्र जानुपर्छ भन्नु पर्यो नि हैन। कसरी भन्ने अब? सिनबारुल फत्ताको उल्टो सिन्ता हो नि हैन। सिनबारुल सिनको थुरगाम्यान आन्देय। के रे फेरि भनौ, के गर्नुपर्छ? सिनबारुल फतको थुरगाया हेय। 따라서 들어가야 해요. 신발을 신고 들어가면 안 돼요. 신발을 벗고 들어가야 해요. ठिक छ ल, यतिसम्म चाहिँ। ल हेर हो, सामान 3 नम्बरमा हेर्नु। 3 नम्बरमा फाबुल मगुल्ते भनेको छ नि हैन। भात खाने बेलामा के गर्नुपर्छ, कसरी गर्नुपर्छ, कसरी भन्ने क्वेसन भन्नु त पहिला। फाबुल मगुल्ते अतके हेयो, भात खाने बेलामा चाहिँ के गर्नुपर्छ, कसरी गर्नुपर्छ होइन कि त्यसले भन्न खोजेको के गर्नुपर्छ भनेर भन्दा छोयोङी मग्दा भनेको शान्तसँग खानु, बिस्तारै खाने। त्यसो भए छोयोङी मग्दाको उल्टो के त? सिक्रब्दा होइन, खुनसोरीरो, खुनसोरीरो नेदा, खुन सोरीरुल नेदा होइन त। ठुलो स्वरले चपाउनु हो नि त होइन। खाना खाने बेलामा ठुलो स्वरले निकाल्यो भने हुँदैन। के गर्नुपर्छ रे? छोयोङी मगया हेयो, छोयोङी मग्दाबाट छोयोङी मगया हेयो। के गर्यो भने हुँदैन? खुन सोरीरो ने नोरिरो नोरिरो नेम्यान आन्देयो होइन त। 한국에서 밥을 먹을 때 어떻게 해야 돼요? 소리를 크게 내면 안 돼요. होइन त। ल अब हेर हो, यसको उल्टो भनेको सोरीरुल खुगे नेदा, सोरीरुल खुगे खुगे नेदा, नेदा चपाउनु हो नि त होइन। त्यसो भए नेम्यान आन्देयो, चपायो भने हुँदैन। चित्रमा छ नि त उयो चपचप गरेको सोरीरुल खुगे नेदा परेको छैन, छ नि, औमा छ नि होइन। त्यसो भए क्वेसन बनाउनु त के बनाउने रे? फाबुल मगुल्ते अतके आयो। फेरि भन, अब एन्सर भन्ने बेलामा कसरी भन्ने? सोरीरुल खुगे नेम्यान आन्देयो। 따라서 소리를 크게 내면 안 돼요. 소리를 크게 내면 안 돼요. 조용히 먹어야 돼요. 조용히 먹어야 돼요. ल हेर हो, छियाछल एस छ नि हैन। छियाछल भनेको छियाछल भइहाल्यो। सबैमा चाहिँ छारीरुल याङबो आधा सिट चाहिँ के गर्नु? छोडिदिनु। उहाँनिर हेर्नु, यो भित्रमा नोयाक छासक छ नि। नोयाक छासक भनेको के हो? आरक्षित सिट भनेको, आरक्षित सिट भनेको बुढाबुढी महिला बस्ने सिटमा चाहिँ आन्जुमेन आन्देयो, बस्यो भने हुँदैन। नोयाक छासक ए आन्जुमेन आन्देयो, आन्ताबाट आन्जुमेन आन्देयो, आन्देयो। के गर्नुपर्छ त? छारीरुल याङबो हेयो। के गर्नु पर्यो? सिट छोडिदिनु पर्यो नि, हो के र? त्यसो भए कसरी भन्ने? छियाछर एस अतके हेयो होइन त। छियाछर एस अतके हेयो, छियाछलमा चाहिँ के गर्नुपर्छ भनेर भन्दा नोयाक छासगे आन्जुम्यन आन्देयो। के रे फेरि भनौ, फेरि भनौ। नोयाक छासगे आन्जुम्यन आन्देयो। के गर्नुपर्छ? छारीरुल याङबो हेयो। फेरि भनौ के रे? छारीरुल याङबो हेयो। बुझ्नुभयो नि? ल यो कुरा चाहिँ एकदमै वाल्दोङ मैले यत्रो मेहनतले गराउनुको कारण चाहिँ यो विद्यार्थीको क्षमता स्किल चाहिँ चेक गर्ने पनि हो। ग्रामरहरू चाहिँ विद्यार्थीले युज गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ यहाँ ल्याएर पत्ता लाग्छ। त्यसकारण अब तपाईँहरूको त्यो किताबमा त दिएको छैन, अब केही गरी उयो छ नि, यो एन्सर बनाइदिएको कुराहरू छ नि, तपाईँलाई लेख्न आएन भने तपाईँको किताबको पछाडितिर होला सायद। फेरि एन्सरमै दिएको कुरा यही नै हुनुपर्छ भन्ने चाहिँ होइन, ग्रामर मात्र मिल्यो भने भइहाल्यो नि, हो के र? हो, त्यसकारण ग्रामर मिल्ने गरेर आफूले भन्न सक्यो भने हुन्छ। ल हुन्छ, हामी छङ्बोमा जानेछौँ।
정보 पछाडि जाउँ। पछाडि 정보मा हेऱ्यो भने 한국인 들에게, 한국인 गर्यो भने कोरियनहरूलाई हैन त, नाइ भनेको उमेर, नाइरान भनेको उमेर भन्नाले, नाइरान भनेको के रे उमेर भन्नाले, कोरियनहरूलाई उमेर भन्नाले भनेको मतलब के त? नेपालीमा त कोरियनहरूलाई उमेर भन्नाले भनेको भन्दा त के भनेको हो, यो सेन्टेन्स चाहिँ मिल्दैन नि, हो कि न? उमेर भन्नाले भनेको मतलब उमेरको महत्त्वको कुरा हो हैन। कोरियनहरूलाई उमेरको महत्त्वको विषयमा चाहिँ यहाँ दिइरहेछ, हेर हो। 한국인들에게 나이란, कोरियनहरूलाई चाहिँ उमेरको महत्त्व किन छ त भनेर भन्दा हेरौँ हामी हेर्नेछौँ। ल हेरौँ त्यहाँनिर 한국에서는 कोरियामा चाहिँ 처음 보는 사람에게도 पहिलो पटक 처음 보는 사람에게 पहिलो पटक भेटेको मान्छेलाई दो पनि नाइरुल भनेको उमेर चाहिँ छाजु मुरबोम्निदा। छाजु भनेको प्राय जसो के सधैँ जसो, फोतोङ भनेको सामान्यतया कहिलेकाहीँको कुरा, छाजु भनेको चाहिँ प्राय जसो सोधिहाल्छ रे। कसलाई? कसले? कोरियनहरूले। 한국에서 कोरियामा चाहिँ 처음 보는 사람에게 पहिलोचोटि भेटेको मान्छे जसलाई पनि के गरिहाल्छ रे? उमेर चाहिँ सोधिहाल्छ रे। नेपालमा त केटी मान्छेको उमेर सोध्यो भने के भन्छ? नेपालमा उखानै छ नि एउटा, के रे, केटीको उमेर नसोध्नु, केटाको तलब नसोध्नु, हो के र? थाहा छैन अहिलेको पुस्तालाई केही थाहा हुँदैन यो के भएको, पहिला पहिला त्यस्तो भन्थ्यो। तर कोरियामा त केटी होस् या केटा, फेरि केटीहरूलाई तपाईँलाई उमेर सोध्दैमा के किन गर्न खोजे जस्तो चाहिँ नसोध्नु, भनिदिइहाल्नु होइन। त्यो किनभने यहाँ दिया छ कोरियामा चाहिँ पहिलोचोटि भेट्ने बित्तिकै मान्छेलाई के सोधिहाल्छ रे? उमेर चाहिँ सोधिहाल्छ रे। वेन्याम्यन किनभने वेगुकिन दुरुन तल आउँछ किनभने पहिला चाहिँ हेर अझै यसले व्याख्या गर्न खोजिरहेको छ, उमेर चाहिँ सोधिहाल्छ रे। वेगुकिन दुरुन भनेको विदेशीहरू चाहिँ हानगुकिन दुरी, हानगुकिन गर्यो भने कोरियन हो क्या र? विदेशीहरू चाहिँ कोरियनहरूले इगाको इले छौ मान्ना सुल्ते रिउल्ते उल्ते ने बेला मान्नादा भेट्नु, मान्ना सुल्ते भेटेको बेलामा चाहिँ नाइरुल मुरबास उमेर चाहिँ सोद्धा विदेशीहरूलाई चाहिँ एकैचोटि कोरियनले भेट्ने बित्तिकै उमेर सोध्छ, 몇 살이에요? 나이가 어떻게 되세요? 연세가 어떻게 되세요? यस्तो सोध्ने बेलामा चाहिँ विदेशीहरूलाई सोध्ने बेलामा चाहिँ थाङवाङ आनुन भनेको अकमक्क पर्नु के, थाङवाङ आधा अकमक्क पर्नु, अलमलमा पर्नु के, आइ किन सोधिरहेको छ यसले मलाई किन भनेर यस्तो हो। थाङवाङ आधा थाङवाङ आनुन ख्यङुगा इन्नुन्दे अकमक्क पर्ने अवस्था हुन्छ। 한국에서는 कोरियामा चाहिँ नाइरुल मुन्नुन गसी उमेर चाहिँ मुद्दा भनेको सोध्नु हो नि होइन, बाट मुन्नुन गसी सोध्ने कुरा। सिल्लेदैनुन हेङदोङुन आनिम्निदा, सिल्लेदैदा भनेको उसले त्यो कुरा गरेको चाहिँ उसले गल्ती गरेको कुरा चाहिँ नभएर गल्ती कुरा नभएर सिल्लेदैनुङ हेङदोङ, हेङदोङ भनेको क्रियाकलाप व्यवहार हो नि, उसले गरेको त्यो उमेर सोधेको कुरा चाहिँ सिल्लेदैनुन, हामीले सिल्लेदैनिदा पढेको छ नि, सिल्ले आम्निदा पढेको छ, एक्सक्युज मी भनेर पढेको छ नि होइन, एक्सक्युज मी त्यो नबुझेको कुरा सोध्ने कुरा भनेको उसले त्यो सिल्लेदैनुन हेङदोङ भनेको उसले गल्ती गरेको अवस्था चाहिँ आनिम्निदा होइन, उमेर सोधेर उसले गल्ती गरेको कुरा चाहिँ होइन होइन। विदेशीहरू चाहिँ एकैचोटि उमेर सोद्धाखेरि केही चिन्नु नजान्नु अथवा मतलब धेरै चिनजानै भएको छैन, एकैचोटि उमेर सोधेर होइन अकमक्क पर्छ अरे। तर कोरियामा चाहिँ यो कुरा उमेर सोध्दैमा त्यो सिल्ले देदा सिल्ले देनु हेङदोङ गल्ती गरेको क्रियाकलाप चाहिँ होइन। किनभने वेन्याम्यन किनभने 한국에서는 कोरियामा चाहिँ नाइगा मानुन सारामेगेनुन उमेर धेरै भएको मान्छेलाई चाहिँ नोपिमारुल सुनुन्दुङ आदर भाषा चाहिँ चलाउने प्रयोग गर्ने, सुधा भनेको प्रयोग गर्नु चलाउनु पनि हो नि होइन। त्यसै कारण नोपिमाल भनेको आदर भाषा, आउनुहोस् जानुहोस् आइसियोस् खाइसियोस् होइन, यो गर्नु त्यो गर्नु भनेको कुरा नोपिमाल आदर भाषा चाहिँ सुनुन प्रयोग गर्ने दुङ आदिको 예의를 भनेको शिष्टाचार, यही शिष्टता शिष्टाचार चाहिँ 지켜야 하기 때문입니다। 지키다 भनेको पालना गर्नु, 지켜야 하기 때문입니다 भनेको पालना गर्नुपर्ने भएको कारणले हो। किनभने ठुलो मान्छे भएपछि त आदर भाषा चलाउनु पर्यो, आउनुहोस् खानुहोस् के हो भनेर हो के र, त्यही भएर त्यो उमेर सोधिहाल्छ रे। आफूभन्दा सानो छ भने आइज जा खा भन्न मिल्यो नि त होइन। त्यही भएर आफूभन्दा उमेर ठुलो हो कि सानो हो चाहिँ त्यो शिष्टाचारहरू पालना गर्नुपर्ने कुराहरू धेरै हुन्छ, त्यही भएर उमेर चाहिँ सोधिहाल्छ रे। 높이 말은 쓰는 것 말고도 आदर भाषा प्रयोग गर्ने कुरा माल्गो भनेको बाहेक, माल्गोदो बाहेक पनि भनेको आदर भाषा चलाउने कुरा मात्र होइन, त्यति मात्र होइन, अरू पनि धेरै शिष्टाचारको कुराहरू छ। त्यसकारण यहाँ भनेको छ आदर भाषा प्रयोग गर्ने कुरा बाहेक पनि अरुण आफेस भनेको, अरुण भनेको ठुलो मान्छे, अरिनी भनेको सानो बच्चा है, यो कुरा चाहिँ नझुक्किनु। अरुण आफेस भनेको ठुलो मान्छेको अगाडिमा चाहिँ छिक्कया आनुन हेङदोङ पालना गर्नुपर्ने हेङदोङ क्रियाकलाप चाहिँ इद्नुन्दे छ र भएकोले, हिजो अस्ति पढ्यो नि नुन्दे उन्नी उन्दे एकोले छ र छ तर हो के र, भनेको त्यो आदर भाषा चलाउने कुरा मात्र होइन, अरू धेरै पालना गर्नुपर्ने व्यवहार पनि इद्नुन्दे भएकोले छ र अत्तन गसिन्जी कस्तो कुरा हो, अर्को कस्तो कुराहरू चाहिँ व्यवहारहरू हो। आरा बोल्कायो, आरा आल्दा भनेको थाहा हुनु, आरा बोधा भनेको थाहा पाएर हेर्नु, आरा बोल्कायो थाहा पाउन चाहनुहुन्छ भनेर भनेको छ, क्वेसन गरेको छ नि। अरू के के हो अरू शिष्टाचारको कुराहरू हो, आदर भाषा मात्र चलाउने होइन कि अरू व्यवहारहरू पनि धेरै छ रे, हिङदोङहरू पनि। के तपाईँ बुझ्न चाहनुहुन्छ? फाबुल मगुल्ते भात खाने बेलामा होइन त, अघि त्यो हो किन उमेर सोध्छ रे, नोपिमाल चलाउनको लागि सोध्छ हो के र, तर नोपिमाल बाहेक पनि अरू पनि धेरै व्यवहारहरू गर्नको लागि उमेर थाहा पाउन जरुरी छ। ठुलो मान्छे हो भने त्यो अनुसार शिष्टाचारको कुराहरू अप्नाउनु पर्ने भएको कारणले हेर हो, जस्तै फाबुल मगुल्ते पनि उमेर एकदम इम्पोर्टेन्ट छ। किन भनेर भन्दा अरुनी मन्ज सुत्कारागुल थुल्ते काजी, ठुलो मान्छेले चाहिँ मन्ज पहिला, ठुलो मान्छेले चाहिँ पहिला सुत्काराक भनेको चम्चा, चम्चा चाहिँ थुल्ते, थुल्दा भनेको उचाल्नु, थुल्दा भनेको उचाल्नु, ते काजी भनेको बेलासम्म, उचाल्ने बेलासम्म खिदारिकी पर्खने। हामी भन्छ नि ठुलो मान्छेसँग खाना खान बस्दा ठुलो मान्छेले सुरु गरेपछि मात्र के गर्नु, अरूले खानु हो के र। त्यही कुरा हो यहाँ पनि, ठुलो मान्छेले पहिला चम्चा उचालेपछि मात्र अरूले पनि के गर्ने, चम्चा उचाल्ने भनेर भनेको छ के। भनेको ठुलो मान्छेले उचाल्ने बेलासम्म हामी चाहिँ के गर्नु पर्यो, खिदारिदा पर्खनु पर्यो, नउचाल्नु पर्यो, बुझ्नुभयो नि। ल तल हेरौँ, अरुनी शिक्षारुल माछिदा भनेको सकाउनु, माछिदा भनेको सकाउनु, इल माछिदा काम सकाउनु हैन, शिक्षारुल माछिदा खाना खाएर सिद्धाउनु। त्यसकारण ठुलो मान्छेले चाहिँ खाना माछिल्ते काजी सिद्धाउने बेलासम्म, माछिल्ते काजी भनेको के अरे सिद्धाउने बेलासम्म, छारिएस भनेको सिटबाट, सिटबाट चाहिँ इरनाजी आङ्की नउठ्ने, इरनादा उठ्नुबाट इरनाजी आन्की भनेको नउठ्ने। नेपालमा पनि सेम त्यही त हो नि हैन। अब हिजोआज चाहिँ अब त्यो छुट्टै, अब नमान्ने कुराहरू भनेको छुट्टै हो, नत्र खाना खाने बेलामा ठुलो मान्छेले सिद्धाएर नउठेसम्म सानो मान्छे पनि नउठ्ने हो वास्तवमा, शिष्टाचार चाहिँ त्यो हो। ल हुन्छ, अर्को हेर हौ, सुरुल मासिल्ते रक्सी पिउने बेलामा ठुलो मान्छेसँग बसेर रक्सी पिउन सक्छ भने नि हिजो हो कि होइन? हो। अब हेर हौ, अरुणके सुरुल फादुल्ते ठुलो मान्छेलाई, अब हेर ठुलो मान्छेलाई रक्सी लिने बेलामा, नेपालीमा सेन्टेन्स मिल्यो, ठुलो मान्छेलाई रक्सी लिने बेला के भनेको थियो? त्यही भएर कहिलेकाहीँ हान्ते कि के भनेको लाई, तर कहिलेकाहीँ के आउँछ सँग, कहिलेकाहीँ के आउँछ त्यो बिर्सियो होला फेरि। अब लाई राखेर मिलेन भने सँग राख्नु पऱ्यो नि कहिलेकाहीँ। ठुलो मान्छेसँग रक्सी लिने बेलामा, थाप्ने बेलामा हो के र, थु सोनु रो फात्की, दुई हातले थाप्नु पर्यो के, बुझ्नुभयो नि? त्यही भएर नि उमेर इम्पोर्टेन्ट छ। तल हेरौँ, अरुनी मन्ज सुरुल मासिन हुए, ठुलो मान्छेले पहिला मन्ज पहिला सुरुल मासिन हुए रक्सी पिएपछि मासिकी पिउने, ठुलो मान्छेले पहिला पिउँछ अनि मात्र आफूले पिउने।
अरुण आपेस खोगेरुल थोलीको सुरुल मासिकी। ठुलो मान्छेको अगाडिमा चाहिँ खोगे भनेको शिर, खोगे भनेको के हो? शिर। थोलिदा भनेको घुमाउनु। हिजो भनेको नि रक्सी पिउन सकिन्छ तर ठुलो मान्छेको अगाडि शिर यस्तो घुमाएर पिउनु पर्छ भने होइन हो। यहाँ पनि त्यो अरुण आपेस खोगेरुल थोलीको शिरलाई घुमाएर सुल मासिकी भनेको रक्सी पिउने। त्यसको कारण, त्यो कारणलाई पनि के चाहिन्छ? उमेरको महत्त्व छ, हो के र? त्यही भएर कोरियनहरूले चाहिँ सुरुमै उमेर चाहिँ के गरिहाल्छ? सोधिहाल्छ रे। ल अब हेरौँ फेरि अर्को, मुलगनुल छुगो भादुल्ते सामान दिने लिने बेलामा होइन त? मुलगन भनेको सामान चाहिँ छुगो भादुल्ते दिने लिने बेलामा पनि इम्पोर्टेन्ट छ। सानो मान्छेलाई दिने बेलामा ल लिऊ भनेर एक हातले दिन सकिन्छ, हो के र? ठुलो मान्छेलाई दिने बेलामा मिल्छ त? मिल्दैन। ठुलो मान्छेले दिने बेलामा एक हातले ल दिनुहोस् भन्न नि मिल्दैन, दुई हातले थाप्नु पर्यो, हो के र? त्यो भएर पनि यहाँ हेर, मुलगनुल छुगो फादुल्ते दिने लिने बेलामा। नम्बर 1, अरुण के ठुलो मान्छेलाई, लाई राखेर मिलेन भने के राख्ने? तर पहिला चाहिँ के राख्ने? लाई। ठुलो मान्छेलाई मुलगनुल थुरिल्ते सामान दिने बेलामा थु सोनु र थुरिगी दुई हातले दिनुपर्छ, हो के र? अरुनी मुलगनुल छुसिल्ते, अरुनीले हो के र? ठुलो मान्छेले सामान चाहिँ छुसिल्ते दिने बेलामा थु सोनु रो फात्की दुई हातले लिनुपर्छ। त्यही भएर पनि उमेरको महत्त्व छ। ल योभन्दा बाहेक अरू अरू पनि कारण धेरै छ। अब नम्बर 1 खिता भनेको चाहिँ अन्त्य के अरे अन्य कारणहरू के के रहेछ हेर हो। इन्सारुल हाल्ते हरिरुल सुगिगी, अभिवादन गर्ने बेलामा कम्मर झुकाउनु पर्छ, हो के र? कम्मर झुकाउनु पर्छ, त्यस कारणले पनि उमेर थाहा पाउनु पर्यो। ठुलो मान्छे हो भने अन्धेगासय गरेर शिर झुकाउनु पर्यो नि, कम्मर झुकाउनु पर्यो। 2 नम्बर अरुण आपेस थाम्बे फ्युजी आङ्की, ठुलो मान्छेको अगाडि थाम्बे भनेको चुरोट, फ्युदा भनेको पिउनु पर्यो, फ्युजी आङ्की भनेको नपिउने। रक्सी पिउन मिल्छ, चुरोट पिउन मिल्दैन। त्यो भएको कारणले पनि ठुलो मान्छे हो भने ठुलो मान्छेको अगाडि कहिले पनि चुरोट पिउन सक्दैन, मिल्दैन। अब हेर तल, छियाछरिना, छियाछल अथवा बसु एस, बसमा चाहिँ अरुण के ठुलो मान्छेलाई छारी याङबो आगी सिट चाहिँ छोडिदिनु पर्यो। ठुलो मान्छे हो भने सिट छोडिदिनु पर्यो नि, हो के र? त्यही भएर पनि उमेरको के छ? महत्त्व छ। बुझ्नुभयो नि? ल हुन्छ। फिनगाने आलमाजुन मारुल के हो? सुसय। खाली ठाउँमा मिल्ने शब्द चाहिँ के रे? लेख्नुहोस् रे। अब हेरौँ, अरुण के मुलगनुल तुरिल्ते, ठुलो मान्छेलाई सामान दिने बेलामा दुई अक्षरको रो थुरे आयो दिनुपर्छ रे। थु सोन उरो दिनुपर्छ होइन त? 2 नम्बरमा हेरौँ, छियाछरेस, छियाचलमा चाहिँ अरुण के ठुलो मान्छेलाई छारीरुल सिट चाहिँ हे आयो गर्नुपर्छ। के गर्नुपर्छ? याङबो छोडिदिनु पर्यो नि होइन? याङबो हेया हेयो भयो। यो याङबो हेया हेयोको हो कण्ठ गर्ने तरिका। याङबो हाल्दा कण्ठ भएन भने कोही कोही तामाङको थर स्याङबो हुन्छ नि, स्याङबो सम्झिनु याङबो आइहाल्छ है। स्याङबो आउने बित्तिकै के गरिदिनु पर्यो? ठाउँ खाली गरिदिनु पर्यो भने सम्झिनु न, भइहाल्छ नि। ल हुन्छ, राम्रोसँग घर गएर यो छङ्बोलाई अनि वालदङलाई तयारी गर्नु है त। ल एकदमै गर्नुपर्छ, एकदमै तयारी गर्नुपर्छ, नत्र हुँदैन है त। ल हुन्छ, 오늘 여기까지 수고하셨습니다।